विशेष गरी हाम्रो यो 7 अक्टोबरमा हुन गइरहेका फाउन्डेसन डे, हाम्रो पार्टीको गोर्खा जनमुक्ति मोर्चा पार्टीको फाउन्डेसन डे र यो एकदम धुमधामसँगले हामीले एउटा मनाउने एउटा सङ्कल्प लिएका थियौँ। र यो हुँदाहुँदा यो एउटा आपतकालीन यो कालामाटीको जुन एउटा स्थिति परिस्थिति एउटा पैदा भयो र जुन स्थिति परिस्थितिले गर्दाखेरि आज हामीले यो हाम्रो एउटा फाउन्डेसन डेलाई एउटा सानो रूपमा दार्जिलिङ, कालिम्पोङ, खरसाङ, मिरिक, तराई डुवर्सको प्रत्येक हाम्रो पार्टी अफिसमा नै सानो रूपमा मनाउने र यसलाई चाहिँ हामीले 14 तारिकको दिन चाहिँ एउटा फेरि विराट रूपमा हाम्रो मोटर स्ट्यान्डमा नै मनाउने भन्ने कुराहरू अहिले हाम्रो मिटिङमा एउटा जुन एउटा डिसिजन भयो। त्यस पश्चात जुन प्रकारको आज यो टिस्टाको अनि सिक्किममा जुन प्रकारको अवस्था आज छ, यति नाजुक अवस्था छ, सिक्किममा झन् धेरैभन्दा धेरै मानिसको ज्यानमालको नोक्सान भएका छन्। यस्तै प्रकारले टिस्टा रम्फू एरियाहरूमा धेरै घरहरू एकदमै 50-60वटा घरहरू बगाएर लगेका छन्। मानिसहरूको यति एउटा असुविस्ता भइरहेका छन्, एउटा लगाएको लुगा मात्रै उहाँहरू लिएर उहाँहरू आफ्नो एउटा जिन्दगी जिरहेका छन्। र जे जस्तो भए तापनि सबै तरिकाले सबै पार्टीहरू सबै सङ्घ संस्थाहरूले आज सपोर्ट गरिरहेका छन्, उहाँहरूलाई रिलिफमा उहाँहरूलाई सहयोग पुर्याइरहेका छन्। र हामी पनि त्यही हैसियतमा आज जुन एउटा उहाँहरूको दुःखद घडीमा पीडामा एउटा हामीले आफ्नो एउटा फाउन्डेसन डेमा एउटा उत्सव उमङ्ग गर्नु उचित हुँदैन यो दिन भनेर हामीले यसलाई एउटा केही समय पर सारेर अघि अहिले घडी चाहिँ हाम्रो यो एउटा जटिल समस्या जुन एउटा टिस्टा रिभरमा भएका छन् अनि चुङथाङ भ्यालीबाट जुन प्रकारको एउटा ड्यामबाट जुन एउटा लिकेज भएर जुन प्रकारको अवस्था भएका छन्, यो सबै कुरोहरूलाई लिएर अहिले सिक्किमको दुःखद घडीमा होस् अनि हाम्रो रम्फूको अनि हाम्रो यता टिस्टा जुन एउटा एरियाको जुन एउटा अवस्था छ, यो सबै कुरोहरूलाई हेरेर हामीले एकदमै अहिले घडी उहाँलाई इमिडिएटली केही राहत बरु पुर्याउनुपर्छ, किनभने अहिले जे जस्तो भए तापनि उहाँहरूलाई सहयोगको जरुरत छ भन्ने कुरोहरूमा हामीले 7 तारिकको दिनै हाम्रो सानो रूपमा हामीले यहाँ फाउन्डेसन डे एउटा झन्डा उत्तोलन गरे पश्चात चाहिँ हाम्रो टिम आज तय गरेका छौँ कि रिलिफ टिम बनाएर चाहिँ यो जति पनि टिस्टामा क्षतिग्रस्त भएका छन्, घरहरू नोक्सान भएका छन्, सबै कुरो आज उहाँहरूको खत्तम भएका छन्, उहाँहरूलाई केही सहयोग गर्नलाई पार्टीको तर्फबाट हाम्रो यहाँ टिम बनेका छन्, त्यो टिमहरू गएर उहाँहरूलाई सहयोग पुर्याउनेछन्। र हामी चाहन्छौँ दार्जिलिङ एरियामा चाहे जिटिए होस्, चाहे हाम्रो अजय भाइ होस्, चाहे अरू अरू पार्टीहरू पनि सबै नै मिलेर आज काम गरिरहेछन्। यस्तै प्रकारले सिक्किममा पनि हामी एकदमै दुखित छौँ। सिक्किमवासी जुन प्रकारले उहाँको घर गृहस्थीहरूको तहस नहस भएका छन्, त्यहाँ ज्यानमालको नोक्सान भएका छन्, जुन प्रकारले आज सिक्किम सरकारले त्यहाँका सम्पूर्ण क्षतिग्रस्त भएका, ज्यानमाल नोक्सान भएका सम्पूर्ण परिवारहरूलाई आज हरेक समय उहाँहरूले देखरेख गरेर रिलिफ क्याम्पमा राखेर उहाँहरूले एउटा सहयोग पुर्याइरहनु भएको छन्। यसरी नै त्यहाँका चिफ मिनिस्टर पेश गोलेले दिनरात एक गरेर उहाँ लागि परिरहनु भएको छ। उहाँहरूलाई एकदमै धन्यवाद। हाम्रोबाट हामीले पनि एकदमै भोलिको दिनमा केही सहयोग हामीले पुर्याउनु छ हामी पुर्याएका हुन्छौँ र उहाँहरूको एउटा दुःखद घडीमा हामी साथ छौँ। यस्तै प्रकारले हामी जुन टिस्टामा भएका घटनाहरूको निम्ति पनि हामी सम्पूर्ण हाम्रो टोली नै त्यहाँ गएर केही सहयोग गर्छौँ भन्ने आजको जुन मिटिङमा हाम्रो रेजुलेसन भएर हाम्रो 7 तारिक हुन गएको जुन एउटा विराट जुन एउटा फाउन्डेसन डेलाई केही समयको निम्ति 14 तारिक हामीले सारेर यो 7 तारिक चाहिँ हामीले एउटा रिलिफलाई फोकस गरेर आज यहाँको दुःखद घडीमा साथ दिन्छौँ भन्ने कुरोहरूमा हामीले एउटा रेजुलेसन लिएर आज हामीले तय गरेका छौँ।